अब यो मुकुमलुङको होइन, यो राष्ट्रिय आन्दोलनको एउटा अङ्ग, महत्त्वपूर्ण अङ्ग हो।
यो राष्ट्रव्यापी रूपमा केन्द्रीकृत भएर काठमाडौँमा केन्द्रित हुन्छ भनेको मैले।
अब काठमाडौँ केन्द्रित तेस्रो जनआन्दोलनको तयारी हुँदैछ। त्यो आन्दोलनको एउटा महत्त्वपूर्ण इस्यु, महत्त्वपूर्ण नारा यो चाहिँ के भने मुकुमलुङ रक्षा र केबल कार खारेजी मात्रै होइन, दलाल पुँजीवादीहरूको सत्ता अन्त्य र दलालहरूको सम्पत्तिको चाहिँ राजकीय राष्ट्रियकरण गर्ने सम्मको आन्दोलन मुकुमलुङको रगतले, मुकुमलुङमा बगेको रगतले त्यतातिर दिशानिर्देश गरिरहेको छ।
हस्।
वातावरणको विषय भनेको हामीले यहाँ रोपिरहेको रुख जुन छ त्यसले दिने जुन एउटा बायोडाइभर्सिटीमा दिने योगदान जुन छ त्यो चाहिँ विश्वव्यापी रूपमा त्यसको कन्ट्रिब्युसन हुन्छ। तसर्थ ताप्लेजुङको पर्यावरण जोगाउँदा त्यसको फाइदा भनेको समग्र देश र विश्वलाई नै हुन जान्छ।
यो याक्थुङ लिम्बूहरूको मात्रै मुद्दाको रूपमा हेरिएको थियो कि?
बिल्कुलै होइन, लिम्बूहरूको मात्र विषय होइन। लिम्बूहरूले चाहिँ बरु संस्कृतिलाई जोगाउन, त्यहाँको वातावरण जोगाउन गरिरहेको यो ठुलो चाहिँ यो योगदान चाहिँ उहाँहरूले दिनुभएको छ। अरूले समुदायले पनि यो बुझ्न ढिला भइसकेको छ।
हामीमाथि नाङ्गो राजनीति बन्द गर, हाम्रो अस्तित्व बचाउने नाङ्गो राजनीति बन्द गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे। हामी सम्पूर्ण ताप्लेजुङवासीहरू र मुकुलुङमा आस्था राख्ने हामी सम्पूर्ण मुन्दुमीहरूलाई हामीलाई फुटाउने, यिनीहरूले हामीलाई कमजोर बनाउने विभिन्न अस्त्रहरू प्रयोग गरिरहेका छन्। त्यस कारणले संसारभरि रहनुभएका, देशभरि छरिरहनुभएका मुन्दुमवासीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, हामी एक हुनुपर्छ, हामीले बुझ्नुपर्छ यी पुँजीवादी, यी दलाल भ्रष्टहरूले हामीमाथि गरेको अत्याचार हो यो, हामीमाथि गरेको नाङ्गो राजनीतिक नाच हो यो, हामीमाथि देखाएको नाङ्गो खेल हो यो यिनीहरूले। त्यस कारणले गर्दा ताप्लेजुङमा हामीलाई केबल कार मात्रै विकास चाहिँ होइन, हामीलाई गलत भाषा निर्माण गरिएको छ, केबल कार मात्रै ताप्लेजुङको विकास हो भनिएको छ। वास्तवमा विकास के हो भन्दाखेरि ताप्लेजुङमा गर्भवती भएको महिलालाई हामीले चाहिँ डेलिभरी गर्नको लागि वृद्ध मोडमा ल्याउनु पर्ने हुन्छ। जसले यो राज्यले दुर्गा प्रसाईलाई मेडिकल माफिया भनेर करार गरेको छ, उसकोमा नल्याइकन हाम्रो ज्यान जाने अवस्था छ। हामीलाई प्रसुति गृह बनाइदिएन राज्य, हामीलाई प्रसुति गृह चाहिएको छ। आज हामीलाई प्रत्येक पालिकामा स्थानीय तहमा बाटो पुर्याइदिए, हामीलाई प्रसुति गृह बनाइदिए। त्यस कारणले गर्दाखेरि केबल कार हामीलाई चाहिँदैन।
जीवन सर, अब यो तपाईँ विगत लामो समयदेखि पहिचानवादी आन्दोलनमा सक्रिय एउटा युवा हो। यहाँहरूले विशेष गरी यो देशका आदिवासी जनजातिहरूको हकहितका लागि आवाज उठाउँदै आउनु भएको छ, तर राज्यले नसुनेर एकपछि अर्को गरी यहाँहरूको आन्दोलनलाई चाहिँ दबाउने प्रयास पछिल्लो घटनाक्रमले देखियो, जो मुकुमलुङको बचाउ आन्दोलनमा गोली चल्यो र 3 जना युवाहरू सख्त घाइते छन्। र आज तपाईँहरू आइएमईको हेड अफिसमा यो धरना दिँदै गर्दाखेरि के भन्नुहुन्छ?
सबैभन्दा पहिला त जुन मुकुमलुङको घटना भयो यो एकदमै भर्सना गर्दछु, घोर भर्सना गर्दछु। र जुन हिसाबले त्यहाँ तीनजना साथीहरू चाहिँ ढल्नु भएको छ र अहिले चाहिँ नि टिचिङ हस्पिटलमा उहाँहरूको उपचार भइरहेको छ। भर्खरै हामी भेटेर पनि आयौँ। उहाँहरूको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र आज हामी यो ग्लोबल ब्याङ्कको अगाडि उभिनुको तात्पर्य यो छ कि यही ग्लोबल आइएमई ब्याङ्कको मालिक जो चन्द्र ढकाल छ, यो उनकै कारणले यो हिंसा बढिरहेको छ। उनकै कारण, उनकै मिलेमतो र राज्य लागेर चाहिँ नै यहाँका उत्पीडित, यहाँका मूलवासी समुदाय, यहाँका मङ्गोल समुदाय, विशेष गरेर आदिवासी जनजाति भनिएका समुदायहरूमाथि चाहिँ जुन प्रकारको दमन भइरहेको छ यो एकदमै दुःखद छ। र हुनसक्छ कि यो सानो झिल्को यिनीहरूलाई चाहिँ नै यहीँ निमोट्नुपर्छ, यहीँ समाप्त गर्नुपर्छ भन्ने होला, तर यो झिल्को हो, यो ज्वालामुखी बन्न सक्छ, यही नै भन्न चाहन्छु।
तर यहाँहरूको आन्दोलन त विगत 6-7 वर्षदेखि हो नि सर। मुकलुङमा चाहिँ त्यसको जे नेचुरल रूपमा, प्राकृतिक रूपमा जे छ त्यसलाई त्यही रूपमा रहन दिउँ, केबल कार यहाँ राखिनु हुँदैन भनेर त्यहाँका पहिचानवादीहरूले आन्दोलन गरिरहेका हुन्। तर सरकारले हेर्नुहोस् त, तपाईँले भने जस्तो चन्द्र ढकाललाई अनुमति दियो केबल कार बनाउने, भनेपछि कहाँ सुनवाई भयो हाम्रो?
यो यस्तो छ, मूलत अहिले जो चाहिँ तपाईँले विगत 5 वर्ष 6 वर्षदेखि भनिरहँदाखेरि वास्तवमा यो आकार चाहिँ भर्खर लिँदैछ।
ए।
तपाईँले के बुझ्नुहोस् भने हिजोको दिनमा चाहिँ त्यही सङ्घर्ष समितिले मात्र काम गरिरहेको थियो भने अहिले धेरैवटा दलहरू पनि जोडिएको छ र स्वयं हामी एमएनओटिजीको पनि त्यहाँ त्यो आन्दोलनमा, त्यो गठबन्धनमा हामी पनि सहभागी भइसकेका छौँ।
ऐक्यबद्धता छ
एकबद्धता मात्र नभएर हामी भौतिक रूपमै उपस्थित छ र अहिले हाम्रो त्यहाँ चाहिँ नि सङ्गठनको सचिव मोहन सेरेङ लिम्बू हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले मुकुमलुङमै साथीहरू हुनुहुन्छ र हामीले यहाँ पनि सङ्गठनिक हिसाबले नै यहाँ आएका छौँ।
सबै सहभागी। ए
सङ्गठनको साथीहरू पनि यहाँ आउनुभएको छ यो आन्दोलनमा। र यो चाहिँ के हो भन्दाखेरि अहिले हामीले चाहिँ नि यसलाई बृहत रूपमा यसको चाहिँ नि आकार बढाउनुपर्छ भन्ने र यो चाहिँ नि एउटा साँच्चीकै अस्तित्व र मुक्तिको आन्दोलन हो। यो आन्दोलन चाहिँ अब वारको पारको गर्नुपर्छ, यसको लागि सबै गोलबद्ध हुनुपर्छ भनेर हामी चाहिँ नि लागि परेका छौँ।
जस्तो जीवन सर, तपाईँ एउटा युवा हो, समग्र देशको एउटा भिजन दिन सक्ने युवा पनि हो होइन? मुकुलुङमा पाथिभरामा केबुल कार राख्दाखेरि खास बिग्रिन्छ चाहिँ के?
मुकुमलुङमा केबल कार राख्दामा हुन्छ चाहिँ के?
प्रचार प्रसार हुन्छ होला भन्छन् नि त,
प्रचार प्रसार के हुन्छ? प्रचार प्रसारले के हुन्छ? के त्यहाँको एउटा तपाईँलाई म के भन्छु भने यदि मुकुमलुङमा केबल कार राख्दामा हैन देशको विकास हुन्छ भनेर तपाईँले सोच्नुहुन्छ भने अब यो पनि सोच्नु पर्यो कि त्यहाँका जनताको सरकारको विषय, त्यहाँका सरकारवालाहरूसँग चाहिँ त्यहाँ अनुमति उनीहरूले त्यो चाहेका हुन् कि होइनन् त?
विश्वव्यापी देशव्यापी रूपमा।
यदि जनतासँग त्यो विकासले कुनै माने राख्दैन, अर्थ राख्दैन भने त्यसलाई विकास भन्न मिल्छ? यदि त्यहाँका स्थानीय जनताको जीवनमा तात्विक भिन्नता ल्याउन सक्दैन भने त्यो विकास हो? म यो पनि सोध्न चाहन्छु।
फेरि यो प्राकृतिक सम्पदामाथि कुनै संरचना बनाउँदाखेरि त्यहाँको स्थानीय समुदायको अनुमति चाहिँदो रहेछ त, त्यो चाहिँ व्यवस्था गरियो होइन?
अब मुख्य कुरा त त्यही नै हो कि त्यहाँको एउटा कुरा त त्यहाँ खालि केबल कारको कुरा मात्र छैन, त्यहाँ खालि केबल कारको कुरा मात्र नभएर त्यहाँ चाहिँ नै देशको एउटा चाहिँ समग्र त्यहाँको उत्पीडितहरूको, विशेष गरेर त्यहाँ मुन्दुमीहरूको एउटा चाहिँ नै सांस्कृतिक स्थल हो, त्यो धार्मिक स्थल हो, त्यो आस्थाको धरोहर हो, आस्थाको केन्द्र हो, हैन?
जन्मदेखि मृत्यु संस्कार त्यही हुन्छ।
हो, जन्मदेखि मृत्युदेखि लिएर त्यो चाहिँ नि उत्पत्ति कालदेखिको कुरा छ त्यहाँ, हैन?
हो।
जुन मुन्दुममा वर्णित कुरा छ त्यो कुरा त्यहाँ छ। तर त्यही चिजलाई चाहिँ त्यो नामेट गर्नु भनेको कुन एउटा चाहिँ नि दृष्टिले त्यो विकास हो भनेर भन्न सकिन्छ? त्यसलाई नामेट गरेर विकास हुन्छ?
त्यसो भए त्यहाँ केबुल कार निर्माण कार्य नरोकिँदासम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ?
आन्दोलन त जारी रहन्छ, आन्दोलन जारी रहन्छ,
तर सरकारले त तपाईँको आन्दोलन मत्थर पार्न लागि परेको छ। अस्ति गोली चलाइयो,
हैन? हामीलाई पनि ठोकोस् न त,
गोली खान तयार हो।
किन? हामी आफ्नो माटोको लागि, देशको लागि, आफ्नो चाहिँ अस्तित्व सभ्यताको लागि हामी गोली खान तयार छ। यदि गोली खाएर हामीले छातीमा गोली थापेर यदि देश त्यहाँ चाहिँ देश विकास हुन्छ, मुक्ति हुन्छ, नेपाली जनताले सुख पाउँछन् भने हामी थाप्न तयार छौँ। तर हुनु त पर्यो नि त। अर्काको भनौँ न, अर्काको सभ्यतामाथि थिचोमिचो गर्न पाइन्छ? अर्काको सभ्यतालाई अतिक्रमण गर्न पाइन्छ? के हिजो जस्तै चाहिँ लाटो सम्झेको हो? आज चाहिँ लखेटी लखेटी घरभित्र चाहिँ छिरी छिरी बन्दुकको कुन्दाले हान्ने, हात भाँचिदिने, अनि छातीमा चाहिँ गोली हान्ने, अनि तिग्रा भाँचिदिने, यो कुन लोकतन्त्र हो?
तर जीवन तपाईँको के छ भने तपाईँहरूकै बिचमा पनि एकता देखिएन नि। योभन्दा अगाडिको आन्दोलनमा पनि एकतर्फीले के भने तपाईँहरूलाई विकास विरोधी भने एकतर्फीले
अनि त्यो देखिएन भन्ने कुरा सुन्नुहोस्। एउटा कुरो के हो भने यहाँका मिडिया, मेन स्ट्रिमका मिडियाका साथीहरूले पनि के गरिदिन्छ भने एकता छैन भनेर दिनरात फुक्छ,
होइन, फिल्डमै देखियो नि, त्यहाँ देखिएन फिल्डमा।
होइन? होइन, फिल्डको कुरा होइन नि। फिल्डमा त के त ऊ एउटा सत्ता पक्ष छ, एउटा आन्दोलन पक्ष छ। सत्ता र आन्दोलनसँग हो लडाइँ,
राजनीति चल्छ त्यहाँ पनि।
होइन? ऊ सत्ता पक्षको ऊ वकालत गर्छ, होइन? उसलाई त सत्ताको प्यारो छ नि त, उसलाई त सत्ता सिरानीमा राखे पुगेको हो नि त। तर त्यो भएकाले त आन्दोलन गरिरहेको छ, देख्नुहुन्न तपाईँ? देखिराख्नु भएको छ त।
सत्ता र दलभन्दा समुदाय ठुलो होला नि होइन?
हो, समुदाय ठुलो, सत्ता भनेको त भोलि जसको पनि हुनसक्छ, त्यो छ नि कुरा हो।
क्षणिक हो, क्षणिक हो।
तर के हो भने उसको अस्तित्व, उसको सभ्यतालाई चाहिँ स्वीकार गर्नुपर्छ कि पर्दैन? एउटा चाहिँ देशमा मिलिसकेपछि यो मिलेर बसेको मिलेर बसेको मुलुक हो, सबै जाति मिलेर बसेको भनेर चाहिँ भन्ने, व्यावहारिक रूपमा चाहिँ अर्काको संस्कृति र सभ्यतालाई चाहिँ नामेट गरिदिने, अतिक्रमण गरिदिने, त्यो लोकतन्त्र हो होइन।
मिलेर बसेको समाजलाई तपाईँहरूले भड्काइरहनु भएको छ भन्ने आरोप छ नि तपाईँहरूलाई।
मिलेर बसेको होइन, यो त सहेर बसेको। त्यही सहेर बसेको देखेर चाहिँ चुप लागेका छन्, यिनीहरू केही पनि बोल्दैनन्, यिनीहरूले केही पनि गर्दैनन् भनेर चाहिँ नि उनीहरू लागि परेका छन्। हाम्रो यो चाहिँ नि सभ्यतालाई नष्ट गर्नको लागि, हाम्रो चाहिँ नि संस्कृतिलाई चाहिँ नष्ट गर्नको लागि, हाम्रो भाषालाई नष्ट गर्नको लागि दिनरात लागि परेकै छ नि। त्यो त हामीले देखेको कुरा हो। र हामी त्यसको लागि देशभरिका चाहिँ नि जो पनि उत्पीडनको लागि चाहिँ लडिरहेको सङ्घर्षरत सबै समुदाय साथीहरूसँग अथवा पार्टी दल जो छ सङ्गठन सबैसँग चाहिँ हामीले सहकार्य गरेर यो आन्दोलनलाई चाहिँ हामी सफल पार्नुपर्छ भनेर चाहिँ हामी आह्वान पनि गर्छौँ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता पनि रहेको छ।
सफल पार्नुहुन्छ। हस् हस् हस्।
हस्, धन्यवाद।
यो आइएमईकै अगाडि चाहिँ तपाईँहरूको किन धरना हो?
यो आइएमई ग्रुप अफ नेपालका अध्यक्ष चन्द्र ढकाल अहिलेको अवस्थामा नेपालमा नयाँ ढङ्गको सामाजिक द्वन्द्वका सर्जकका रूपमा, पात्रका रूपमा देखेका छन्।
अच्छा, कमजोरी उहाँको हो कि सरकारको हो?
दुइटै हो। उहाँले गलत काम गर्नका निम्ति उक्साइरहँदा गलत काम गर्न लाग्ने कि नलाग्ने भन्ने विषय चाहिँ उहाँको
व्यापारीले त जहाँ फाइदा देख्यो त्यहीँ जाने होइन र?
होइन। व्यापारको विधि हुन्छ, इथिक्स हुन्छ, हामीले विधि बनेको हुन्छ नि त, त्यो इथिक्स बनेको हुन्छ। सामाजिक संरक्षण यानि कि सांस्कृतिक संरक्षण गर्ने राज्यको दायित्व हो, कानुनले निर्धारण गरेको छ। तर संस्कृतिमाथिको अतिक्रमणमा चन्द्र ढकालको ग्रुपको, आइएमई ग्रुपले जुन ढङ्गले पाथिभरा केबल कारका नाममा अगाडि गरेको छ, त्यसका निम्ति अब उहाँको सम्पत्तिको खोजी पनि हो हाम्रो कुरा। चन्द्र ढकाल राष्ट्र ब्याङ्कको खरदारबाट रिटायर भएर के अरे छोडेर सुरुवात गरेका कहाँबाट उनले कमाए? नेपाल आज 71 सालमा 24,000को ऋणमा थियो, 81मा आउँदा चाहिँ 87,000 रुपियाँ प्रति व्यक्तिको ऋणमा छ। चन्द्र ढकाल जस्ता सडक छापहरू आज चाहिँ के अरे अरबपति बनिरहेका छन्। हो, आज त्यसैले आइएमई ग्रुपबाट आज हामीले थालनी गरेका छौँ। यो दलाल पुँजी, भ्रष्ट दलाल पुँजीवादी सरकारको संरक्षणमा चन्द्र ढकाल जस्ता दलाल र भ्रष्ट व्यापारीहरू यो मुलुक लुट्नका निम्ति लागेका छन् र नेपालको प्रकृतिलाई दोहन गर्नका निम्ति लागेका छन्। त्यसैले आइएमई ग्रुपको अगाडि
त्यो अधिकार त सरकारले दिएन र टङ्क के अरे तपाईँले भनिरहेको छ
सरकार र दलाल पुँजीपतिहरूको विरुद्धको लडाइँ हो। दलाल पुँजीपतिको संरक्षणमा देशका आदिवासीहरू, भूमिपुत्रहरू र उत्पीडितहरूको विरुद्धमा यो अहिलेको एकल जातीय भ्रष्ट दलाल सरकार छ, त्यसको मतियार चन्द्र ढकाल हुन्। यी दुइटैको विपक्षमा, विरुद्धमा हाम्रो अभियान हो यो आन्दोलन।
सकिएला त यसरी लडेर सकिएला त?
जनताले अहिले हामी शान्तिपूर्ण ढङ्गले भनिरहेका छौँ, जनताको विद्रोहको नैसर्गिक अधिकार हो। जनताको यो विद्रोहलाई यदि राज्यले नजरअन्दाज गर्यो भने जसरी ज्ञानेन्द्रले बाटो तताउनु पर्यो 250 वर्षको राजतन्त्र, यो दलाल पुँजीपति सत्ताले पनि र यी दल र दलाल नेताहरूले भाग्न पनि नपाउने गरी जनताले घेराबन्दी गर्छ।
मुकुमलुङलाई चाहिँ खास गरी संरक्षण गरिनुपर्छ, त्यसमा केबल कार बनाइनु हुँदैन भनेर त्यहाँका आदिवासी जनजातिहरू, पहिचानवादीहरू विगत 6-7 वर्षदेखि आन्दोलित छन्। तर त्यही बिचमा सरकारले तपाईँले भने जस्तो अहिले आइएमईका मालिकलाई केबल कार बनाउने अनुमति दियो। उसले त्यहाँ करिब करिब अब भौतिक संरचना बनाउन सुरु गरिसकेको अवस्था छ। रुख काट्नेदेखि लिएर जमिन सम्याउने कुराहरू भइरहेको छ। आखिर आन्दोलनले के दियो त?
आन्दोलनले त्यो मुकुमलुङको एउटा कुनामा भएको आन्दोलन अब राष्ट्रिय आन्दोलन भएको छ। यो नेपालको राष्ट्रिय आन्दोलनको केन्द्रमा मुकुमलुङ संरक्षण र दलाल पुँजीवादका विरुद्धको आन्दोलन नयाँ ढङ्गले मुखरित भएको छ।
अस्ति भर्खरै 3 जना हेर्नु त सिकिस्त छन्, के हुने हो भन्ने अहिले भन्न सकिने अवस्था छैन। गोली लाग्यो छातीमा, तिग्रामा, कुइनामा।
हो, त्यसैले आज चाहिँ के भने त्यो मुकुमलुङमा ताप्लेजुङको एउटा कुनामा चलिरहेको आन्दोलन राष्ट्रिय आन्दोलन छ। आन्दोलन स्वाभाविक रूपमा शान्तिपूर्ण ढङ्गले प्रयास गरिरहेका छौँ। यदि शान्तिपूर्ण आन्दोलनलाई कमजोरी सम्झिन्छ भने यो देशमा कस्तो शासन चलिरहेको छ, कति धमिरा लागेको छ, त्यो विषय चाहिँ के भने राम्रोसँगले हामीले आङ्कलन गरेका छौँ। र यो आन्दोलन तेस्रो जनआन्दोलनको माध्यमबाट दलाल पुँजीवादी सत्ताको अन्त्यसँगै मुकुमलुङ जस्ता, बोजेनी जस्ता, ढोरपाटन जस्ता सांस्कृतिक धरोहरहरूलाई, जनताका नागरिक आन्दोलनहरूलाई राष्ट्रिय आन्दोलनको रूपमा विकास गर्दै हिजो 10 वर्षको जनयुद्धको जगमा भएको जनयुद्ध के जनआन्दोलनले दिएको दिशा निर्देशका विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले गलत ढङ्गले संविधान जारी गरेर आज दलाल पुँजीवादी सत्ताको निर्माण गरे। यसको विकल्पमा नयाँ शासकीय संरचनासहित नयाँ राजनीतिक खाकासहितको आन्दोलन भित्र एउटा मुकुमलुङको राष्ट्रिय आन्दोलनको केन्द्रमा बसेर मुकुमलुङको मुद्दालाई संस्थागत गरिनेछ र यो दिशामा आन्दोलन केन्द्रित भइरहेको छ। आज हामी साङ्केतिक रूपमा यो कुरा गरिरहेका छौँ, आज हामी शिष्ट ढङ्गले यो कुरा गरिरहेका छौँ।
भनेपछि अब यो मुकुमलुङको आन्दोलन चाहिँ ताप्लेजुङ कोशी प्रदेशमा मात्र सीमित हुँदैन भन्ने हो?
अब यो मुकुमलुङको होइन, यो राष्ट्रिय आन्दोलनको एउटा अङ्ग, महत्त्वपूर्ण अङ्ग हो।
यो राष्ट्रव्यापी रूपमा केन्द्रीकृत भएर काठमाडौँमा केन्द्रित हुन्छ भनेको मैले।
अब काठमाडौँ केन्द्रित तेस्रो जनआन्दोलनको तयारी हुँदैछ। त्यो आन्दोलनको एउटा महत्त्वपूर्ण इस्यु, महत्त्वपूर्ण नारा यो चाहिँ के भने मुकुमलुङ रक्षा र केबल कार खारेजी मात्रै होइन, दलाल पुँजीवादीहरूको सत्ता अन्त्य र दलालहरूको सम्पत्तिको चाहिँ राजकीय राष्ट्रियकरण गर्ने सम्मको आन्दोलन मुकुमलुङको रगतले, मुकुमलुङमा बगेको रगतले त्यो त्यतातिर दिशानिर्देश गरिरहेको छ।
हस्।
दमन गरिएको छ, त्यहाँको चाहिँ अतिक्रमण गरिएको छ। यो चाहिँ त्यहाँ मात्र होइन, यो नेपालैभरि चाहिँ आदिवासीहरूको भूमिमाथिको अतिक्रमण भएको छ, आदिवासीहरूको पहिचानमाथिको अतिक्रमण भएको छ, आदिवासीहरूको इतिहासलाई ध्वस्त बनाउने जुन एउटा ठुलो चाहिँ के भन्छ रणनीतिका साथ अगाडि ल्याएको छ, यसको विरोध हो यो, यसको जड कुरा। र अर्को चाहिँ 2053 सालमा चाहिँ जब चाहिँ त्यहाँको मुकुमलुङलाई चाहिँ पाथिभरा भनेर चाहिँ जुन चाहिँ सरकारीकरणमा चाहिँ आधिकारिकता दिएर लग्यो, त्यस भएपछि चाहिँ त्यहाँको स्थानीय नाम, त्यहाँको चाहिँ रैथाने नाम चाहिँ मुकुमलुङ हुनुपर्छ भनेर त्यो मागका साथ हामी अगाडि बढिरहेको थियौँ। र यो बढिरहँदाखेरि बिचमा कता देखियो त्यो 5 किलोमिटर जस्तो एउटा पवित्र धार्मिक ठाउँ, त्यहाँ हिन्दूले पनि विश्वास गर्ने धार्मिक ठाउँ, किराँतीहरूले विश्वास गर्ने धार्मिक ठाउँ, लिम्बूहरूको पवित्र मुन्धुमी स्थलहरूमा चाहिँ त्यहाँनिर चाहिँ एउटा केबलकार, एउटा व्यापारीलाई, चन्द्र ढकाल भन्ने एउटा दलाली व्यापारीलाई चाहिँ जसरी नेपाल सरकारले स्वीकृत गरेको थियो, त्यो स्वीकृत गरेपछि हामी बारम्बार पटकौँ पटक हामी सङ्घर्षमा त्यहाँ संरक्षण गरेर बसिरहेको छौँ। र त्यहाँ संरक्षण गरेर सङ्घर्ष गर्ने योद्धाहरू 6-7 वर्षदेखि त्यो सम्बन्धित ठाउँमा, जो ताप्लेजुङ एकदमै सुदूर पूर्व तपाईँहरू पुग्नु भएको छैन होला, नभए पनि तपाईँहरू चाहिँ अन्य ठाउँदेखि तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसमा अस्तिको दिन शनिबारै मात्रै चाहिँ यो अहिलेको सरकारले चाहिँ गोली चलाइयो। गोली चलाएपछि हाम्रो मान्छेहरू चाहिँ दर्जनौँ चाहिँ घाइते भएको छ। त्यसमा पनि 3 जना सिकिस्त भएर अहिले टिचिङ हस्पिटलमा ल्याएर आइसियुमा लगाइएको छ। उहाँहरूलाई हामीले ब्लड दिइराखेको छौँ है। त्यो भएर चाहिँ सरकारले फरक तरिकाले र त्यहाँको स्थानीय अधिकारको कुरा, त्यहाँ हाम्रो चाहिँ ऐतिहासिकताको कुरा, पवित्रको ठाउँले चाहिँ प्रकृति रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा पवित्र स्थलहरूले चाहिँ जसरी छ यथा त्यसरी नै राख्नुपर्छ भने हामी त्यहाँ प्रकृतिको, त्यहाँको वातावरणको, त्यहाँको सबै क्षेत्रहरूको चाहिँ हामी संरक्षण गर्नको लागि लाग्दाखेरि राज्यले हामी चाहिँ एउटा भ्रष्टाचार व्यापारको नाममा दमन गर्छ भने त्यो दमनलाई सुनाउनको निमित्त हामी यहाँ सडकमा आएको छौँ र हामी सडक सङ्घर्षमा हामी निरन्तर लागिरहेछौँ।
खासमा चाहिँ अब केबल कार निर्माणकर्ता नै ग्लोबल आइएमईको प्रमुख भएको कारणले हामीले चाहिँ उहाँको व्यवसायप्रति हाम्रो विमति हो, त्यही भएर यहाँ अहिले छौँ।
भनेको अब तपाईँहरूको माग चाहिँ के हो? माग के गर्नुपर्छ उहाँले?
हामी त हाम्रो मुन्दुमी स्थललाई चाहिँ यथावत जस्ताको तस्तै रहोस् भन्ने हो। त्यति मात्र नभएर हामी प्राकृतिक पूजक भएको कारणले प्राकृतिक रूपमा चाहिँ कुनै पनि विनाश हुनु हुँदैन भन्ने हिसाबले चाहिँ हाम्रो आफ्नो मागहरू अडान दिइरहेको छौँ।
भनेको त्यहाँ केबुल कार बन्दा अथवा त्यहाँ केबुल कार सञ्चालन हुँदै गर्दा त्यसले तपाईँहरूको मुन्दुमको परम्परालाई, संस्कृतिलाई, भूमिलाई नै मास्ने अवस्था आइपुग्यो।
अफकोर्स हेर्नुहोस् न, हामीले मनोकामनाको केबल कारलाई एक्जाम्पलमा राख्न सक्छौँ नि त, होइन? अहिलेसम्म हाम्रो ताप्लेजुङको जुन एउटा मुकुमलुङमा को त भन्दाखेरि जो मुकुमलुङप्रति आस्था राख्छ उहाँहरू मात्रै जानुहुन्छ नि त। तर त्यहाँनिर अहिलेसम्म कुनै डेट गर्नको लागि, कोहीसँग भेटघाट गर्नको लागि त्यो राम्रो ठाउँ छ है, केबल कारको बट्टा चढेर जानुपर्छ भनेर कोही जानु भएको छैन कि, होइन? त्यसैले जसले मुकुमलुङप्रति आस्था राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ अहिलेसम्म केबल कारको कुनै आवश्यकता छैन। त्यस कारणले हामीलाई केबल कार चाहिँदैन भन्ने हो।
केबुल कार चाहिँदै चाहिँदैन, केबुल कारको आवश्यकतै छैन।
चाहिँदै चाहिँदैन। हेर्नुहोस्, केबल कार किन आवश्यकता ल भन्नुहोस् न त। 2 घन्टाको बाटोमा केबल कार किन आवश्यकता भन्नुहोस् त।
आन्तरिक पर्यटकहरू आउँछन्, केबुल कार हेर्न आउँछन्, चढ्न भए पनि आउँछन्। केबुल कारले विभिन्न ठाउँमा केबुल कारकै नाममा धेरै पर्यटकहरू भित्रेको भन्ने कुरा पनि छ।
हाम्रो ल ठिक छ, पर्यटक भित्रिएला, तर अहिले पनि मुकुमलुङमा पर्यटकै नभएको, त्यहाँनिर चाहिँ आस्था राख्ने कुनै पनि भक्तजनहरू नगएको त होइन नि त, होइन? हजारौँको सङ्ख्यामा अहिलेको यो चिसो मौसममा पनि पुगिराख्नु भएको छ। हरेक बिहान, हरेक दिउँसो, हरेक बेलुकी त्यहाँनिर आस्था राख्ने व्यक्तिहरू गइराख्नु भएको छ। अब के केबल कार पर्खेर बसेकै हुनुहुन्छ होला?
ताकि केबल कार आएर मात्रै म दर्शन गर्न जान्छु भन्ने त्यस्तो कहीँ माग देख्नु भएको छ? छैन। त्यसैले हाम्रो अहिलेसम्मको माग भनेको चाहिँ जुन हाम्रो प्राकृतिक रूपमा भएको वन सम्पत्तिहरू छ होइन, सम्पदाहरू छ, त्यसको पनि जगेर्ना हुनुपर्छ। त्यहाँनिर रुखहरू काटिनु हुँदैन, हजारौँ वर्ष पुरानो रुखहरू छ, जडीबुटी छ, वन्यजन्तुहरू छ, ती सबैको संरक्षण हुनुपर्छ भन्ने हाम्रो माग पनि हो।
हस्, thank you so much. हस् हस्।
धन्यवाद।
मैले भने आइसियुमा डक्टरहरूको क्लोज सुपरभिजनमा हुनुहुन्छ उहाँहरू।
अब उहाँहरूको घाइतेहरूको उपचारको लागि खर्चहरू कहाँबाट आइरहेछ, कसरी जुटाइरहनु भएको छ, उहाँहरूको त अब गाह्रो होला अवस्था।
अहिले चाहिँ हिजो सुरु सुरुमा चाहिँ हाम्रो सङ्घर्ष समिति साथीहरूले बेहोर्यौँ, पछि चाहिँ नेपाल सरकारकै मातहतबाट गृह मन्त्रालयबाट त्यो कागजपत्र मिलाएपछि अहिले चाहिँ सरकारले नै केही यो कुराहरू टेकेर पनि गरिरहेछ, सरकारले पनि बेहोरिरहेछ भनौँ न।
अब यो अहिलेको परिस्थिति र अब यो घटनाहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब त्यहाँनिर चाहिँ केबल कार चाहिँ जसरी भए पनि बनिएरै छोड्छ र अब एक त सरकारले नै होइन पुरै समर्थन गरेको जस्तो देखिन्छ। अब तपाईँहरूले यो आन्दोलन गरिरहँदा यसरी शान्तिपूर्ण धरना दिइरहँदाखेरि चाहिँ अब हेर्नुहोस् त भर्खरै मात्र अब त्यहाँका चाहिँ घाइतेहरू भए, यहाँ गोली लागेको छ त्यहाँनिर नो केबल पक्षधरहरूलाई, उहाँहरूको घर परिवारको अवस्था कस्तो होला, स्थिति कस्तो होला, परिवारमा बिचलीपन आएको होला होइन। अब तपाईँहरूलाई लाग्छ अब तपाईँहरू यसरी यस्तो खालको आन्दोलन गर्दै गर्दाखेरि केबल कार चाहिँ रोकिन्छ भन्ने तपाईँहरूलाई त्यो लाग्छ?
परिवार म केबल कार रोकिन्छ भन्ने कुरामा त म तपाईँलाई 100% होइन 1000% तपाईँलाई म निश्चिन्त भए हुन्छ जस्तो लाग्छ मलाई है। हामी त्यति कन्फिडेन्स चाहिँ छौँ। किन भन्दाखेरि अहिले स्क्याभेटरले 2-3 दिन त्यो मैदान समेट्दैमा अथवा भोलि खम्बा गाड्दैमा होइन, मैले भने नि तपाईँलाई कहिलेसम्म यिनीहरूले सयौँजना प्रहरी तैनात गरेर कन्स्ट्रक्सन गर्ने हो यिनीहरूले? राज्यको संरक्षणमा एउटा यो ढकाल भन्ने दलालले केपी ओली पनि किनिदिने, शेरबहादुर पनि किनिदिने, सबै किनिदिने, किनेर उनीहरूले आदेश दिएर 150, 200, 300 सशस्त्र प्रहरी जनपद प्रहरी कहिलेसम्म गर्ने भन्नुहोस् त ल, कहिलेसम्म गर्छ?
होइन, राज्यसँग लड्ने तपाईँहरूको औकात चाहिँ के छ त?
हामी लड्दैछौँ त शान्तिपूर्ण, यही हो जनताले लड्ने तरिका, यही हो शान्तिपूर्ण त
त्यही त गोलीहरू पनि खाइरहनु भएको छ त, कहिलेसम्म खानुहुन्छ गोलीहरू, कहिलेसम्म चाहिँ तपाईँहरू यहाँ शहीद बनिराख्ने मान्छेहरू?
होइन। हामी खान्छौँ, गोली खान्छौँ, हामी मर्न, मैले भने नि होइन, अब सयौँ छ, सिद्धिया छैन त सम्पदाजी, सिद्धिया छैन, यो सिद्धिने वाला छैन होइन। म घाइते भएँ, मभन्दा अगाडि धेरै साथीहरू बिति पनि सक्नु भएको छ कतिजना होइन, कसले कटै खाइसकेपछि अहिले गोली खायो, अब भोलि को को शहादत दिनुपर्ने पनि हुन्छ। हेर्नुहोस्, यो त अब एक दुईजना भन्छ साथीहरू होइन, मेयरहरू त्यो फुङ्नीको मेयरहरू एक दुईजनाले गरेर हुन्छ भन्छ, म त सयौँ हजारौँ अब त लाखौँतिर जाँदै देख्दैछु म, अनि कसरी सिद्धिन्छ भन्नुहोस् त?
अब त्यहाँको जनप्रतिनिधि, स्थानीय सरकारदेखि लिएर जति पनि मन्त्रीहरू बन्नु भएको छ, सभा के अरे सांसदहरू हुनुभएको छ होइन, उहाँहरू त सबै केबल कारै बनाउनु पर्छ भन्ने लागिरहनु भएको छ त।
उहाँको खै को को लाग्नु भएको छ, खै सबै दुलोभित्र लुक्नु भएको छ, दुलोभित्र गएर लुकेर लागेको छ भने त अब मैले भने नि केपी ओली नै दुलोमा लुकेर काम गरिरहेछ, गृहमन्त्री नै दुलोमा लुकेर काम गरिरहेछ। नत्र भए देशको एउटा जिल्लामा यत्रो किसिमको नेपाल सरकारबाट गोली लागेर यत्रो घटना घटिरहेछ आज होइन, हाहाकार भइरहेछ होइन, मान्छेमा यत्रो किसिमको हाहाकार चाहिँ ऊ स्थिति आउँदाखेरि ए बाबा अहिलेको जमानामा प्रधानमन्त्रीको हैसियतले, गृहमन्त्रीको हैसियतले कम्तीमा पनि कुनै प्रेस रिलिज मार्फत केही त जवाबदेही त हुनु पऱ्यो नि जनतामाथि, जनताप्रति। अनि यो कस्तो खालको सरकार हो यो? यो लुकेको दलाल हेर्नु न, जुनसुकै एङ्गलबाट हेर्नुहोस् यो सरकार दलाल नै हो के, जनताप्रति जवाबदेही जवाब सरकार होइन यो।
जस्तो अब तपाईँहरू चाहिँ ताप्लेजुङवासी पनि हुनुहुन्छ होइन, अब त्यहाँकै चाहिँ तपाईँहरू चाहिँ दाजुभाइ, काका बडाउ, अब बाजे नाति होला के होला, तपाईँहरू साइनो अनुसारको धेरै नजिक हुनुहुन्छ होइन। अब तपाईँहरूको चाहिँ एउटा परिवारभित्रै त द्वन्द्व आयो नि त केबल कार कुरा
होइन, परिवारको द्वन्द्व सन्द्वसँग सरकार भएन सम्पदाजी होइन। मुख्य कुरा के हो भन्दाखेरि मुन्धुमी ऐतिहासिक तीर्थस्थल यो हो कि होइन, पहिला कुरा सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण ताप्लेजुङवासीहरूले यो कुरा अध्ययन गर्नु पर्यो। यो अध्ययन नगरी बोल्दैछ मान्छेहरू है, किनभने नेपाली राज्य भनेको पृथ्वीनारायण शाहले नेपाली राज्य बनाउनुभन्दा पहिला पनि नेपाल थियो कि है। त्यस कारणले सबभन्दा पहिला मुकुमलुङ तीर्थस्थल, ऐतिहासिक तीर्थस्थल मुन्धुमी थलो हो कि होइन, यो कुरा अध्ययन नगर्ने मान्छेले नबोले हुन्छ, चुप लागेर हुन्छ। किनभने यहाँ
देखियो नि त, ताप्लेजुङकै पनि देखियो नि त। मैले भने नि जनप्रतिनिधिहरू नै चाहिँ केबल कार बनाउनु पर्छ भन्ने लागि परेको त देखियो।
को देख्नुभयो, को देख्नु भन्नुहोस् त, जनप्रतिनिधिहरू भन्नाले को को?
तपाईँको त्यहाँको चाहिँ मेयरै लाग्नु भएको छ,
मेयर त बिक्री भइसकेको हो, मेयर त बिक्री भइसकेको मान्छे हो। मेयरलाई म राम्ररी चिन्दछु, मेयरको मलाई सब मेरो नाताले मेरो काका पर्नुहुन्छ होइन, म नाताले उसलाई भेटेँ भने काकै भनिदिन्छु, भनौँला, उसमा एउटा त्यतिको नैतिकता छ भने।
तपाईँको त आफन्त पनि होला होइन।
तर उहाँ सबभन्दा ठुलो कुरो थुङलिङको प्रतिनिधि मेयर हो के होइन? हामी केपी ओलीको विरोध गर्ने, गृहमन्त्रीको विरोध गर्ने, अनि त्यो मेयरको विरोध गर्ने नगर्ने भन्ने हुन्छ न? मेरो नाता भनेर चुप लागेर बस्नु हुँदैन नि, किन न्यायको लडाइँ छ त यो त होइन? हामी बौद्धिक होइन, नैतिक, लोकतान्त्रिक, सामाजिक जुनसुकै एङ्गलबाट ऐतिहासिक जुनसुकै कुरा हामी छलफल गर्न तयार छौँ, बसौँ होइन? 101 विज्ञहरू हामी ल्याइदिन्छौँ होइन? त्यो अहिलेको भएको यो प्रतिनिधिहरू, यो केपी ओली सोली, यो गृहमन्त्री सेमन्त्री, यो मेयर सेयरलाई त हामी नै काफी छौँ होइन? तर उनीहरूको तर्फबाट 101 विद्वानहरू ल्याओस्, 101 इतिहासकारहरू ल्याओस्, 101 पर्यावरणविदहरू ल्याओस्, 101 संस्कृतिविदहरू ल्याओस्। उनीहरूले तर्कमा जितेछ भने म आफै आत्महत्या गरेर मरिदिन्छु। ल,
अहिले चाहिँ साराले के पनि भनिरहेछ भने ताप्लेजुङका लिम्बूहरू होइन आफै दाजुभाइ काटाकाट गरेर मर्न लागे, लिम्बूहरूको बुद्धि हराएछ भनेर भन्न थालेका छन्, के भन्नुहुन्छ?
त्यो चाहिँ तर्क गलत हो, त्यो चाहिँ तर्क गलत हो है। सर्वप्रथम तपाईँ हामीले यस्तो कुराहरू बोल्दै गर्दा के हेर्नु, हाम्रो नेपाली समाजको अवेरनेस कतिको कुन लेभलमा छ भन्ने कुरा हो है। हामी नेपाली समाज सबै कुरा तपाईँहरूलाई हामीले भन्नु पर्दैन होला होइन। हाम्रो अहिले देशमा यस्तो किसिमको बवन्डर मचिरहेको छ, नेपालीहरू त सहरै बसिरहेको छ नि त। ताप्लेजुङको कथा त्यही हो होइन।